आफ्नो बाउआमाले पनि आफ्नो छोराछोरीहरू बिग्रोस् भन्ने चाहन्छ त भनेर भन्छन् है। म दिनदिनै देखिरहेको हुन्छु कामको क्रममा कति मान्छेहरू जेलमा परेका हुन्छन् के, अथवा नराम्रो कुराहरू गरेका हुन्छन् होइन। अनि खोतल्दै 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 जाँदाखेरि ती मान्छे पनि हामी जस्तै मान्छे नै हुन्छन्। अनि बाल्यकालदेखि हेर्दै गयो भने पनि कहाँ चुकेका हुँदो रहेछन् भन्ने कुरा के। त्यही भएर म भन्छु कि बुवा आमाहरू जसले बच्चा हुर्काउँदै हुनुहुन्छ, अभिभावकहरू, तपाईँहरूलाई कुनै खालको समस्या छ भने सबै कुरा हामी मान्छे हो, हामी सबैजना एउटा सबै कुरामा पर्फेक्ट हुँदैनौँ क्या। छ भने गएर सहयोग लिनु, औषधि उपचार गर्नु, औषधि खानुपर्ने हुन्छ, कोहीसँग कुरा गर्नुपर्ने हुन्छ कि सबै कुरा म गएर सहयोग मागेँ भने म त फेरि नराम्रो मान्छे हुन्छु, मैले आफैले गर्न सकिनँ भनेर नठान्नु है। बच्चाहरूलाई देख्छु क्या, त्यो सानो बच्चादेखि नै अब ठुलो भइसकेका मान्छेहरूले आफ्नो बाल्यकाल देखाइरहेका हुन्छन्। कहिले पनि म चाहिँ नि मेरो बाबाआमाको लागि राम्रो भइनँ, मैले गरेको सबै कुरा चाहिँ नि कमजोर थिएँ म सबै कुरामा, मतलब केही पनि पुगेन, जहिले मलाई गाली गर्थ्यो, त नजन्मिएको भए पनि हुन्थ्यो, त बेकार जन्मिएको भनेर एउटा बोझको रूपमा र सधैँ गाली गर्ने, सधैँ त्यो अब बाउसँग रिस उठ्यो भने मलाई नै पिटेको छ, अर्को दाइ भाइले केही बिगारेको छ, छरछिमेकले केही गरेको छ, परिवारले केही भनेको छ भने मलाई नै पिटेको छ, मलाई नै लत्याएको छ, हुत्याएको छ, कहिले हस्पिटल गर्न अब गरिदिएको छ, कहिले चिन्दै नचिनेको ठाउँमा लड छोडिदिएको छ, धम्की दिएको छ। अनि रातिदेखि रात दिन जहिले एउटै कुरा कचकच कचकच गर्दाखेरि उसको आत्मविश्वास त यति कमजोर भएर अब कतै न कतै माया चाहिएको हुन्छ। सबभन्दा माया गर्ने मान्छेलाई नै आमाले बाउले रिजेक्ट गर्यो भने त बच्चालाई के हुन्छ? त्यो बच्चाले त कहिले पनि आफूलाई माया गर्न पनि सिक्दैन, उसको अर्थ पनि केही रहँदैन। उसले त आफूले आफूलाई कति नराम्रो मान्छे रहेछु म भनेर सोचेर म पनि आफूलाई घृणा गर्न थालेँ भने यिनीहरूले कमसेकम मलाई पनि माया गर्छन् कि, यिनीहरूले मलाई यति धेरै घृणा गर्छन् भनेपछि म पनि यिनीहरू सँगसँगै मिलेर घृणा गरेँ भने मलाई यिनीहरूले माया पो गरिहाल्छन् कि भनेर थाहा नभइकन उनीहरूले आफूले आफूलाई नफरत गर्न थाल्छन्, एकदमै नराम्रो भन्न थाल्छन्, नराम्रो निर्णयहरू गर्न थाल्छन्। कति गाह्रो हुन्छ कि बाआमाले कहाँ त्यस्तो गर्छन् भन् ठान्नु होला, राम्रैको लागि गर्यो होला भन् ठान्नु होला, तर नजानिकन बाउआमा पनि मान्छे नै हो, बाउआमाको नि आफ्नै समस्या हुन्छ, उनीहरूले सहयोग कहिले लिन मान्दैनन्, छैन भन्छन्। अब रक्सी खाएर पिट्नेदेखि नखाइकन पिट्नेदेखि एउटाको गल्ती लिएर आएर अर्कोसँग अझ बाउआमा छुट्टिएका छन् भने त ल अब सौताने बाउ सौताने आमा, अर्को कसैको अथवा बाउआमा संसारमै छैनन् भने यस्तो गाह्रो गरेर वरिपरिको मान्छेले नै त्यो सानो कलिलो बच्चालाई कसरी मान्छे बन्छ त, कसरी अपराधी बन्छ, कसरी यस्तो खालको अपराधिक क्रियाकलापमा संलग्न हुन्छ, किन यस्तो गरिरहेको छ, एउटाले अर्कोलाई हानि गर्ने, यस्तो भनेको कानुन नमान्ने, यस्तो उस्तो गरेको छ भन्दाखेरि उनीहरूलाई चाहिएको सधैँ माया हुन्छ बच्चादेखि नै। वरिपरिको मान्छेले त्यो वातावरण दिन सक्दैनन् है भनेर बाबुआमालाई आमालाई दोष लगाएको मात्र होइन, तर जो कोही मान्छेलाई पनि एउटा कनेक्सन एउटा हुन्छ नि, आफू चाहिएको, आफैलाई कसैले वास्ता गरेको, कसैले माया गरेको, जन्मदै कोही पनि मान्छे चाहिँ नि अपराधी बनेर म भोलि बन्छु भनेर जन्मेको हुँदैन नि त, वरिपरिको वातावरणले बनाउने हो। अब असफल कसरी बाबुआमाले आफैले आफ्नो बच्चालाई असफल बनाइरहेका छन् भन्ने म यस्तो हेरेर अनि त्यही एउटा आमा छ, त्यही बाउ छ, अनि मैले भन्छु कि तँलाई त अगाडि बढ्नै दिँदैन, तेरो कुनै पनि सम्बन्धहरू अगाडि बढ्न लागेपछि अथवा कुनै स्टेबिलिटी भयो कतै हुन्छ नि, स्थिर सम्बन्ध भयो भने चाहिँ त्यसलाई फेरि उनीहरूले आएर भाङभुङ पारिदिन्छन्, अथवा उनीहरू जेलबाट अलिक केही समय बाहिर बस्यो भने झगडा गर्ने र यो गर्ने सपोर्ट, बिचरा उनीहरूको आत्मविश्वास यति कमजोर हुन्छ, सपोर्ट कोही हुँदैन, त्यही आमा छ भने त्यही बाउ छ भने, तर त्यही कुराले उनीहरूलाई कतिचोटि बिगार गरेर अनि के गर्नु त, त्यही एउटा छ ऊ छ भन्छ नि। म चाहिँ इमोसनली आफूलाई हो बाउ आमा भनेर तैँले माया गर्छस् है, तिमीले माया गर्छौ, तैँले भनेको छु तिमीले माया गर्छौ, you do it भन्छ नि, तर तिमीले चाहिँ नि उनीहरूको यो यो कुरा नराम्रो छ भनेर पनि स्वीकार्नुपर्छ। यो माया गर्छौ त यो यो कुरा चाहिँ नराम्रो पनि छ, तर दुइटा सँगसँगै एक्जिस्ट गर्छ है भनेर स्वीकारेर अनि आफूलाई सेपरेट, आफूलाई छुट्याएर छ नि तिनीहरूलाई चेन्ज गर्न लाग्छु, तिनीहरूले त्यसले भनेको कुरा चाहिँ पर्सनल लिएर होइन, आफूभन्दा वरिपरिको मान्छेले भनेको कुरा लिएर आफूले आफूलाई खती नपार्नु। अबदेखि चाहिँ नि आफूलाई एकदम मिल्ने साथी बनेर आफूलाई हुर्काऊ, त्यो सानो बच्चा डराएको बच्चा आफूभित्र भएकोलाई चाहिँ अगाडि बढाऊ भन्छु के। कसरी बच्चालाई बुवा आमाले वा अभिभावकहरूले नै कसरी चाहिँ असफल बनाइरहेका छन् चाहिँ म देख्छु कि दिनदिनै कस्तो मुटु नै चिरिन्छ क्या मलाई त्यो हरेकचोटि हेर्दाखेरि। उनीहरू 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष हुन्छ नि, जतिसुकै उमेरको भए पनि त्यहाँभित्र भएको सानो बच्चालाई त्यो बिस्तारै मुभ गराएर होइन, त्यो एउटै प्याटर्न के दिन जीवनभरि एउटा कुनै सम्बन्ध पनि राम्रोसँग रहँदैन, सधैँ कहिले के प्रब्लममा परेको छ, कहिले के प्रब्लममा परेको छ। एउटा पर्फेक्ट चाइल्ड चाहिन्छ बाबुआमालाई है। कस्तो मलाई त कस्तो गाह्रो हुन्छ त्यो हेर्दाखेरि। अनि बिस्तारै बिस्तारै उनीहरूलाई डोर्याएर अनि अगाडि बढाउनु पर्छ। बाबुआमा भनेको त सबै कुरा तिम्रो राम्रो नराम्रो, तिमी त पर्फेक्ट मान्छे हुन्छ नि त बाबुआमालाई त हुनुपर्ने त त्यो हो नि त, एकदम चिज हो नि त। तिमीलाई त भगवान्ले चाहिँ उनीहरूलाई जिम्मा हुर्काऊ भनेर जिम्मा दिएको छ नि त, उनीहरूले त राम्रो काम गर्लान् भने उनीहरूले नि, उनीहरू पनि मान्छे हो तर सहयोग लिन जाँदैनन्, अर्को अर्को कुरा उनीहरूसँग नि हुँदैन त्यो भनेर दोष पनि लगाएर पनि पाइएन, जिम्मेवारीबाट उम्किन पनि पाइएन है। कति गाह्रो छ। तर सुन्नु छोराछोरीहरू, तपाईँहरूलाई यो ठिक लागेको छैन, मलाई जे भयो ठिक भएको छैन भने ठिक होइन भनेर भन्न केही फरक पर्दैन। त्यही पनि तपाईँले माया त गर्नुहुन्छ नि, तर माया गर्दैमा त उनीहरूले भनेको सबै कुरा, उनीहरूले भनेको उनीहरूको सबै कुरा मन पराउनै पर्छ भन्ने छैन कि। ए यो चाहिँ मलाई ठिक छ, यो चाहिँ ठिक छैन भनेर भन्ठाने पनि हुन्छ, केही फरक पर्दैन। बुझ्नुभयो नि कति गाह्रो हुन्छ यो कुरालाई सेटल गरेर अगाडि बढ्नको लागि। मैले चाहिँ अनि आफूलाई आँखा चिम्लेर जुन जुन बेला डर लाग्छ, जुन जुन बेला नराम्रो लागिराखेको हुन्छ, उनीहरूले भनेका कुराहरूले मनमा छुन्छ नि, त्यो बेला मलाई भनेको होइन, उनीहरूलाई आफ्नै पिर परेर उनीहरूको आफ्नै पीडा उनीहरूले भनिरहेका हुन् भनेर आफूलाई छुट्याएर आफूभित्रको सानो बच्चालाई चाहिँ अँगालेर अगाडि बढाउनको लागि लैजानु भन्छु क्या, जो कोहीलाई पनि क्या। यो कस्तो गाह्रो छ, यति धेरै मान्छेहरूको बिचमा दुःख छ होइन, पीडा छ, यो त्यही साइकल रिपिट गरिराखिन्छ है। यो कुरा चाहिँ एकदम याद गर्नु है, तपाईँ बाबाआमा भइसकेको छ भने चाहिँ आफ्नो बच्चाहरूलाई एकदमै आफ्नो इन्सेक्युरिटिजहरूलाई चाहिँ एकदम याद गर्नुपर्छ है।